र नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले उठेर अब चिया खाएर चाहिँ घाँसमा जान आँटेको र आज चाहिँ खेताला आउँदैछ नि त, त्यही भएर छिटो छिटो गर्नुपर्छ गाइस काम साम। अलैँची रोप्ने खेताला छ, त्यही भएर अब घाँसमा जान्छु, त्यस पछाडि आएर चाहिँ खेताला लाउनुपर्छ गाइस। गाह्रो छ, निन्द्रा पनि राम्रो पुग्दैन। र हामी फाइनली अलैँची बारीमा इन्टर भइसकेको छौँ। दुई भाइ साथीहरू नै आइसकेको छ खेताला। अलैँचीको नर्सरी उखालेर चाहिँ यो खाली जग्गा जहाँ जहाँ मरेको छ त्यहाँ चाहिँ लाउनु पर्ने गाइस। यस्तै छ जिन्दगी। ल हाम्रो सोल्टी।
हेलो हेलो, नमस्ते सबैजनालाई। मान्छेले अलैँची हुँदैन हुँदैन भन्छ होइन, तर कतिजनाको भइरहेको छ क्या, निकाली पनि रहेको छ। खासै चाहिँ मलै रहेछ, यता देखाइदेऊ न यता। अब यस्तो दामी झ्याङहरू छ हो,
यो चाहिँ नर्सरी हो गाइस।
फल्नेले अहिले पनि एक मन दुई मन निकाली नै रहेछ। हामी चाहिँ हुँदैन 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 भनेर बसी बस्यौँ। रोप्नेहरूको उ यसरी अब अर्काको हेऱ्यो हो, दामी रहेछ भने आफ्नो छैन, हामी हुँदैन भन्दै बस्यौँ। दुःख पनि हो, तर यस्तै हो जिन्दगी। अब
सर्क्यो
यसपालिदेखि चाहिँ हामी पनि रोप्ने, सबैले रोप्छ। अलैँची फलाउनुपर्छ, फेरि विदेश गएको सबैजनालाई फेरि गाउँ बोलाउनुपर्छ अलैँची रोपेर। ल
एक अर्कामा नि
एकअर्कामा हुनुपर्छ।
कर्म पर्म गरेर भए नि हामी चाहिँ अब खतरा बनाउने कोसिसमै छौँ गाइस। र आजको भ्लग कस्तो हुन्छ प्लिज त्यो चाहिँ थाहा भएन, यस्तो बोल्नु पनि आउँदैन मलाई त। सोल्टाले चाहिँ राम्रै बोल्दो रहेछ है। र हाम्रो प्रणय सोल्टाले प्लस प्रणिल आप्पाले थाल्यो हो नर्सरी खानु।
यो बिउ चाहिँ कसरी गोटा बिक्छ गाइस?
यो त बिक्छ नि हो नि, 5-6 रुपियाँ गोटा त। सोल्टीले तर मेहनत चाहिँ खतरा गर्छ, जिउ पनि दामी जान्छ 9 बजी उठेर है। तर सोल्टी त सुत्नै आँटेको रहेछ नि अघि कल गर्दा। किन सोल्टी त्यस्तो चाहिँ? मलाई खेताला ढाक्नै आँटेको थियो।
खास भनौँ भने चाहिँ नि, बेलुका मैले चाहिँ मुभी हेरेँ नि त 3 घन्टाको, रोमियो जुलियटको क्या हो
कस्तो रहेछ?
हेरेको, मनै बिगार्ने खालको पिक्चर रहेछ। मान्छे हुनुपर्ने खास अर्थहरू, माया लाउने अर्थहरू त्यसमा राम्रो बुझ्यो। अन्त मैले त निन्द्रा नलागेर हौ राति, दामी रहेछ त्यो पिक्चर। म सजेस्ट गर्छु सबैजना हेर्नुहोस् त्यो पिक्चर, दामी छ। लास्ट फिनिसिङ पनि दामी छ, ओभर छ, दामी। माया गर्नु हो भने चाहिँ त्यो खालको गर्नु पर्दो रहेछ। अहिले त छैन, सबजनाको दिमागमा नेगेटिभ नेगेटिभ छ हो, केटाको बारेमा केटीको बारेमा।
ल मेरो अर्को खेताला चाहिँ यता सुबोध साथी,
तान्दा त भाँचिन्छ होला
दिनले नै साथ दियो आज, राम्रो
भाँचिन्छ नि।
हँसिया छ नि त।
अँ त्यसरी हो त, त्यही हो। अलिअलि त छोड्नु झरा हो, त्यो त नगरिदियो हो, पर्दिन्छ नि। यत्तिको त दुइटा यस्तो दामी निक्लिन्छ।
प्रणयलाई 5 झ्याङ जस्तो दिइहाल्छु।
म ल भरे जाँदा ल
ल आजको भिडियो कस्तो हुन्छ गर्दै जान्छु। प्लिज जो पनि नयाँ हुनुहुन्छ भिडियो आउने बित्तिकै यसो नछोड्नुहोस्, प्लिज सब्सक्राइब नै गरिदिनुहोस्, हेरिदिनुहोस् पनि।
अरूभन्दा पनि म त एकतिर तल गोली हुँदाखेरि आज हाम्रो गाउँको क्या
र अब हाम्रो बिउ पनि रेडी भयो, गएर रोप्नु ड्याङ्की ड्याङ मात्रै छ गाइस।
कति बेर हाल्नु, तैँलाई डिमान्ड गर्छ त्यति मात्रै हाल्दो रहेछ,
हाम्रो बाबा चाहिँ बिउ उखाल्ने, हामी चाहिँ रोप्ने। अब
उयसमा हो त्यो चर्चमा हो, त्यहाँबाट केटीले पनि चुप्पी हानेर मरिदिन्छ नि, त्यो केटाको चुप्पी निकालिदिनु दुश्मन हुन्छ नि त केटाको उयो र केटीको चाहिँ कि।
मुना मदन भनेको हो क्या अन्त।
केटाहरूले पिक्चरको कहानी गर्दै रोप्दैछ, ढुङ्गामाथि चाहिँ नरोप है। यस्तै छ जीवन हाम्रो, कहिले पानी कहिले घाम,
खालि ढुङ्गा मात्रै छ त।
त्यही भएर कुट्टाले रोप भने।
आधी केजी फलेछ एउटा झ्याङ यहाँनिर, 3 वर्षको झ्याङ। आधी केजी त बेसी पनि हुन्छ होला, अलिक मजाले पाक्नु दियो भने त एक चौक जस्तो छ अन्त। 3 वर्षको झ्याङमा यतिको फल्छ है। 3 वर्ष अगाडि सबैले हुँदैन भन्थ्यो, अहिले त यस्तो पो देखाउँदैछ हौ मान्छेले त। त्यही भएर मान्छेको कुरा सुन्नु हुँदैन रहेछ। यता पनि त्यति नै छ फेरि। के गर्नु खोजेको यो अलैँचीले? बाहिर हुनेहरूलाई थुक्का थुक्का बनाउनु खोजेको हो कि? यहाँ त्यति नै छ, एक जग्गै छ यहाँ पनि। के खोज्नु अरू नि, यति भइदियो भने त सबै एक बगान चाहिँ यस्तो रहेछ हौ। त्यता उँभोतिर पनि त्यही खालको छ छ्याप्पै।
मन पऱ्यो भने लाइक सेयर कमेन्ट चाहिँ नबिर्सनु होला। अन्त सब्सक्राइब चाहिँ मेन हो, त्यस्तो चाहिँ धेरै। र फाइनली हामी चाहिँ खाना खाएर खाजा खाएर अब फेरि मेलोतिर लाग्यो गाइस। पानी पुरा आइरहेछ, अहिले त अलिक रह्यो भयो अघि कि खतरा आइदिएको होइन सोल्टी?
हो नि हो, यस्तो पानीमा चाहिँ खासमा प्लास्टिक ओढेर मजा आउँछ नि हो गाउँमा त, के गर्नु।
अब बर्खा हो, पानीको सिजनै हो, अब पानी पऱ्यो भनेर बस्नु पनि मिलेन होइन सोल्टा?
हो नि हो,
त्यही हो,
यही हो, त्यही भएर त बर्खा सबै कुरा रोकिँदैछ, हामी यही पानीले गर्दा त हो।
दुःख छ, हामी लाग्दिउँ होला अब विदेशतिर हुँदैन सब लाग्दिउँ ल।
म त नजाने, बरु ढाड दुखोस् घोडा दुखोस् आफ्नै बारीमा खट्छु, बाहिर अरूको जग्गामा गएर खट्दिनँ। हातमा ठेलै उठोस्, ढाडै दुखोस्, खुट्टै पिल्छोस्, आफ्नै जग्गामा आफ्नै बारीमा,
के हो
आफ्नै बारीमा गरिन्छ, आफ्नै जग्गामा गरिन्छ।
कत्रो थियो चराको बच्चा।
चरा बच्चा होइन चरेको
कविता त राम्रो पलाएको छ। कहाँ पर पुग्यो? 40को बच्चा
है। नर्सरीहरू चाहिँ फेरि सारेर रोप्नुपर्छ गाइस। बट्का माछको झारी अब यति सकेर चाहिँ छुट्टी होला भने गाइसहरू।
आमा चाहिँ राखेर।
दामी भ्यू निस्क्यो त। र फाइनली हाम्रो चाहिँ छुट्टी भयो। आजको भ्लग पनि यति नै। पानी पनि खतरा आएको थियो अघि त, अनि दामी उक्रियो। धन्यवाद, thank you हेरिदिनु हेर्नेहरूलाई, लाइक सब्सक्राइब गरिदिनु भन्नेहरूलाई।
धेरै धेरै धन्यवाद।
अहिले चाहिँ मौसम कस्तो दामी भयो भने फेरि हेरौँ हेरौँ लाग्छ। काम चाहिँ यस्तो मौसममा गर्नु मजा आउँछ खासमा चाहिँ। अन्त हाम्रो कुलुङ बोयलाई सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट्स पनि गरिदिनुहोस्। धन्यवाद।
Thank you सबैजनालाई।